ल साथीहरू, आज हामी क्लास 11 र 12 मा चाहिँ वाक्य संश्लेषण भन्ने एउटा क्वेसन आउँछ हामीलाई। त्यो क्वेसन चाहिँ गर्न गइरहेको छु। यो कतिमा सोध्छ भन्दाखेरि प्रश्न नम्बर 9 मा सोध्छ। प्रश्न नम्बर 9 को बीमा सोध्छ है त। सेट ए को क्वेसन नम्बर बीमा 9 को बीमा सोधेको छ यो 2080 मा 79 र 78 र 81 म चारवटा वर्षको क्वेसनहरूले सोल्युसन गर्न गइरहेको छु। सो वाक्य संश्लेषण भनेको सरल वाक्य, वाक्य संश्लेषणमा सरल वाक्य र जटिल वाक्य पर्छ। विशेष गरी हामीले बुझ्नुपर्ने सरल वाक्य र जटिल वाक्य हो, ठिक छ। अब सरल वाक्य भनेको के हो र जटिल वाक्य भनेको के हो? सरल वाक्य भनेको एकदम नर्मल हैन, जस्तै मैले भात खाएँ म स्कुल जान्छु भने नि त हैन। सो मैले भात खाएँ म स्कुल जान्छु भनेपछि के भयो? सरल वाक्य भयो। जटिल वाक्य भनेको के हो? जटिल वाक्य भनेको संयोजक जोडेका शब्दलाई जटिल वाक्य भनिन्छ। संयोजक भनेको हामीलाई थाहा छ, दुई वा दुईभन्दा बढी सेन्टेन्स अथवा दुई वा दुईभन्दा बढी जुन वाक्यलाई जोड्नेलाई के भन्छ त हाम्रो जटिल वाक्य भन्छ। जटिल वाक्यभित्र एउटा मिश्र र संयुक्त पर्छ। जटिल वाक्यभित्र मिश्र वाक्य र संयुक्त वाक्य पर्छ। अब जस्तै हेरौँ हामी सरल वाक्य, विद्यार्थी विद्यालय गयो भयो सरल वाक्य भयो, विद्यार्थी घर फर्केर आयो सरल वाक्य भयो। अब जस्तै मिश्रित वाक्य हैन, जो असल छ उसलाई सबैले मन पराउँछ, अर्थात् विद्यार्थी स्कुल गयो र फर्केर विद्यालय र छुट्टी भएर घर आयो भनेर के भयो? मिश्रित वाक्य भयो। अब संयुक्त वाक्य, नेपालको चारैतिर जमिनले घेरिएको छ त्यसैले भूपरिवेष्टित छ। अब यहाँ के भन्यो? नेपाल चारैतिर जमिनले घेरेको छ त्यसैले भूपरिवेष्टित छ, कारण देखायो है त। यहाँ जो असल छ उसलाई यी दुइटै सेम हुन् खासमा होइन भन्नुपर्दा, तर यो अलि फरक मानिन्छ यसलाई। अब यसरी यसलाई यही भन्दाखेरि जस्तै राम विद्यालय गयो पढेर विद्यालय छुट्टी भएर घर आयो भने जस्तै भयो कि होइन। सो अब म क्वेसनतर्फ लागेँ। सो साथीहरू अब हामी 2080 को सेट एमा एउटा क्वेसन दिएको छ, त्यसमा तल दिएका चार, तपाईँ हेर्नुहोला ओलिज गोल्डमा हेर्नुहोला है त, म ओलिज गोल्डमा गरिरहेको छु यहाँबाट। सो यहाँ भनेको छ तल दिएका आठवटा सरल वाक्यलाई चारवटा जटिल वाक्यमा परिवर्तन गर्नु। सर्वप्रथम हामी बुझौँ सरल वाक्य। सरल वाक्य भनेको सरल वाक्य है त। सरल वाक्य भनेको के हो? जस्तै रामले भात खायो, रामले भात खायो, रामले भात खायो र रामले भात खायो र के भने रामले भात खायो हुने भयो राम बजार गयो, ठिक छ। रामले भात खायो राम बजार के भयो त? गयो, ठिक छ। रामले भात खायो राम बजार गयो, ठिक छ हैन। अब यसरी पूर्णविराम दिएर चाहिँ के बनाउँछ त हाम्रो सरल वाक्य हुन्छ। सरल वाक्यमा पूर्णविराम दिइन्छ ठाउँ ठाउँमा। जस्तै रामले भात खायो, फेरि राम बजार गयो, फेरि रामले सामान किनेर ल्यायो, ल किनेर ल्यायो भनेपछि यसरी ठाउँ ठाउँमा पूर्णविराम दिएर वाक्यलाई एउटै नामलाई तिन चारचोटि प्रयोग गरेर यस्तो भएको छ भने ठाउँ ठाउँमा पूर्णविराम दिएर वाक्य बनाइएको छ भने के बुझ्ने त यसलाई सरल वाक्य भन्ने, ठिक छ। हो, यो सरल वाक्य। अब जटिल वाक्य, जटिल वाक्य भन्नाले के हुन्छ भन्दाखेरि यो एउटै वाक्य जटिल वाक्य बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि संयोजक, यहाँ हेर्नु है त, संयोजकको प्रयोग गर्ने, संयोजक प्रयोग गर्ने। संयोजक भनेको के हो हाम्रो? र, किनभने, तर, अनि यस्ता कुराहरू के पर्छन् त हाम्रो संयोजकभित्र पर्छन्, ठिक छ। संयोजकको हामीलाई थाहा छ नि जोड्ने कुराहरू होइन। त्यसैले अनि नभनौँ ल, त्यसैले, त्यसैले होइन, त्यसैले हो, यस्ता कुराहरू के हुन् हाम्रो संयोजक हो। संयोजक भनेको जस्तै अब हामीले यसलाई अहिले मेटौँ, यी दुईटालाई एउटै वाक्यमा बदल्नु पर्यो है त। ल यी दुईटालाई बनाऊ, रामले भात खायो राम बजार गयोलाई के गर्नु पर्यो हामीले? अब संयोजक जोड्ने भनेको छ, मैले के भनेको छु जटिल वाक्य बनाउँदा संयोजक प्रयोग गर्ने अथवा जोड्ने, संयोजक बिचमा लगाएर बनाउने है त। के त? संयोजक बिचमा प्रयोग गरी बनाउने, संयोजक बिचमा प्रयोग गरेर बनाउने, प्रयोग गरेर बनाउने। जस्तै रामले भात खायो राम बजार गयो भनेपछि नि त्यसलाई बनाउँदाखेरि के बनाउनु पर्यो? रामले भात खायो, अनि पनि हुन्छ है त, अनि पनि संयोजक खायो र बजार गयो, बजार गयो। अब हाम्रो यहाँनिर र भनेको के हो? संयोजक हो नि त, र भनेको त होइन, र भनेको संयोजक हो, रले जोड्यो। अब यी दुईटा वाक्य अलग अलग वाक्य हुन्, यी दुईटालाई एउटैमा जोड्यो किन? यहाँनिर पूर्णविराम अथवा यसैले तपाईँ आफ्नो तरिकाले आफ्नो तरिकाले बनाउन सकिन्छ है त, तर किनभने चाहिँ युज हुँदैन। जस्तै अब अर्को लाउँ, रामले भात खायो अनि बजार गयो, बजार गयो। आफ्नो आफ्नो तरिका हो है त, आफ्नो आफ्नो भनाइ हो, आफ्नो एजम्सन हो, आफ्नो धारणा हो, आफ्नो ओपिनियन हो है त। तपाईँहरूले यदि रामले भात मात्रै है त, रामले भात खायो र बजार गयो अथवा रामले भात खायो अनि बजार गयो, जे भन्दा पनि हुन्छ कि प्रयोग गर्ने मात्र हो होइन। अब यसमा यो प्रयोग गर्ने होइन कि रामले भात खायो किनभने बजार गयो रे, त्यस्तो हुँदैन है। जे पिटी जे पायो त्यो लेख्ने पनि होइन। रामले भात खायो त्यसैले बजार गयो पनि हुन्छ। रामले भात खायो त्यसैले बजार गयो, ल त्यसैले बजार गयो। तर यो वाक्य मिलेन राम्रोसँग, आफ्नो भनाइ हुन्छ, त्यसैले लेख्ने। ल अब यति गरिसकेपछि मैले बुझाइसकेपछि म अब सिधै क्वेसनतर्फ लागेँ। संयोजक जोड्ने है जटिल वाक्यमा। यति बुझाइसकेपछि म चाहिँ अब 2080 को क्वेसन गर्नुतिर गएँ। 2080 को क्वेसन हेर्नु होला है त, सेटेमा ओलिस बोर्डमा हेर्नु होला। म अहिले पढ्दैछु, म भोलि देशको उच्च तहमा पुग्नेछु। ल अब यसलाई के भनेको छ, सरल वाक्यलाई चारवटा जटिल वाक्य बनाऊ भनेको छ। सरल वाक्यलाई चारवटा जटिल वाक्य बनाऊ है त। यो क्वेसन नम्बर 9 मा सोध्छ, 9 मा अरू पनि सोध्छ है, यसको ठाउँमा जटिल वाक्य बनाऊ पनि सोध्न सक्छ, वाक्य संश्लेषण पनि सोध्न सक्छ, अनि अन्य कुराहरू जस्तै हाम्रो 2081 को यो 81 को क्वेसन पेपर हो। अब यसमा के पनि सोध्न सक्छ भन्दाखेरि हाम्रो यसमा के सोधेको छ भन्दाखेरि 9 नम्बरमा चाहिँ तल दिएको अनुसार चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुपर्छ। चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण भनेको यही हो, जटिल वाक्य नै बनाउनु पर्ने हो। मैले 80 को गरेँ, अब यसपछि 81 को गरिदिन्छु। सरल वाक्य चारवटा जटिल वाक्यमा वाक्य बनाऊ भनेको होइन, बनाउँदा लेखौँ ल, बनाउँदा होइन। सो अब यहाँनिर क्वेसन पढ्नु होला त्यहाँनिर, म अहिले पढ्दैछु, म भोलि देशको उच्च तहमा पुग्नेछु भन्यो। अब यसलाई एउटैमा बनाउनु पर्ने, दुईटा पूर्णविराम दिएका अलग अलग छ नि, ती दुईटा जोडेर एउटै बनाउने है त। ल यहाँनिर हेरौँ, म अहिले पढ्दैछु, यस्तो दिने, म अहिले पढ्दैछु, म अहिले पढ्दैछु छु र भोलि ठुलो मान्छे बन्नेछु, भोलि देशको उच्च तहमा पुग्नेछु, भोलि देशको उच्च तहमा पुग्नेछु। ठिक छ, म अहिले पढ्दैछु र भोलि देशको उच्च तहमा पुग्नेछु, अथवा म अहिले पढ्दैछु त्यसैले भोलि देशको उच्च तहमा पुग्नेछु, त्यसैले भन्दा पनि हुन्छ होइन। आफ्नो आफ्नो धारणा हो कि जे मिलाउँदा म अहिले पढ्दैछु र भोलि देशको उच्च तहमा पुग्नेछु। ठिक छ, यो मैले एउटा एउटा एजम्सन राखेँ र यसको ठाउँमा अरू पनि राख्न सकिन्छ। म अहिले पढ्दैछु आफूले बनाउन सक्यो है त, अरू संयोजकहरू जोडेर पनि। सो म अहिले पढ्दैछु र भोलि ठुलो मान्छे बन्नेछु र भोलि देशको उच्च तहमा पुग्नेछु र भोलि देशको उच्च तहमा पुग्ने, एउटा वाक्य भयो। ठिक छ, अब दोस्रोमा जाउँ। हाम्रो देशमा विविध सम्भावना छन्, म रोजगारीको सिर्जना गर्छु। अब लेखौँ, हाम्रो देशमा जहाँ पूर्णविराम छ नि, जस्तै म अहिले पढ्दैछु भनेर पूर्णविराम दिएको छु, त्यहाँनिर हो, त्यहाँनिर के गर्ने, संयोजक जोडेर अर्को वाक्यलाई त्यसलाई मिलाउने हो है त। यहाँ पछाडि पनि अर्को वाक्य मिलाउने होइन। अब के हुन्छ, हाम्रो देशमा विविध सम्भावना छन्, हाम्रो देशमा विविध सम्भावना, संयोजक पनि राख्दाखेरि मिल्ने मिल्ने संयोजक राख्ने, जे पाए त्यो संयोजक राख्ने होइन है, पायो भन्दैमा। हाम्रो देशमा विविध सम्भावना छन्, सम्भावना छन् भनेको छ होइन, म रोजगारी सिर्जना गर्छु। हाम्रो देशमा विविध सम्भावना भएकाले हाम्रो देशमा विभिन्न सम्भावना छन्, म रोजगारी सिर्जना गर्छु। हाम्रो देशमा विभिन्न सम्भावना छन्, त्यसैले लेखिदिउँ ल, त्यसैले म रोजगारी सिर्जना गर्छु, रोजगारी सिर्जना गर्छु। लास्टमा पूर्णविराम दिने है त यसको। ल यस्तै लास्टमा पूर्णविराम दिने। अब हामीले यहाँ संयोजक के जोड्यौँ त, त्यसैले, यहाँनिर त्यसैले जोड्यौँ, यहाँनिर र जोड्यौँ, संयोजक जोडेर के बनायो हामीले, जटिल वाक्य बनायो। जटिल वाक्य बनायो एउटैमा मिलायौँ है त, दुईवटा अलग अलग वाक्यलाई बनाएको। क्वेसन हेर्नु होला त्यो 2080 को। त्यसपछि चाहिँ हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ, हामीले शहीदलाई उच्च सम्मान गर्नुपर्छ। यहाँनिर के भनेको छ, शहीदका सपना अधुरै रहेछन्, हामीले शहीदका सपना पुरा गर्न चाहन्छौँ। अब यहाँनिर लेखौँ, शहीदका सपना अधुरै छन् भने शहीदका सपना अधुरै छन्, अधुरै रहेका छन्, अधुरै रहेका छन्, अधुरै रहेका छन् भनेको छ होइन। त्यसपछि के लेखेको छ, हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ। हो, यहाँनिर के बुझ्ने भन्दाखेरि शहीदका सपना अधुरै रहेका छन्, हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ भनेको छ, त्यसैले हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ। शहीदका सपना अधुरै छन्, त्यसैले हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ। अधुरै छन्, त्यसैले हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ, ठिक छ, चारवटा भयो। अब अर्को एउटा रह्यो। अब दुईटा शब्द, दुई दुईवटा है त, दुई दुईवटा, जस्तै यहाँबाट लेखेर यहाँनिर कमा भएको छ, यहाँबाट लेखेर यहाँनिर भएको छ नि, हो यस्ता दुईटालाई जोडेर एउटा बनाउने हो है त। तिनटालाई जोडेर एउटा बनाउने होइन, फेरि पुग्दैन, अर्को एउटा आधा मात्रै रहला नि। फेरि यहाँ कतिवटा दिएन हामीलाई, जस्तै यहाँदेखि एउटा, यहाँबाट यो लाइनमा दुईवटा छ नि, यो लाइनमा दुईवटा, यो लाइनमा दुईवटा, दुई दुई चार, त्यहाँ छ, छवटा यहाँ भइहाल्यो। अब दुईवटा भएपछि जम्मा आठवटा दिन्छ है त। सरल वाक्य दिएको भए चाहिँ आठवटा दिन्छ, हामीले जटिल वाक्य चारवटा बनाउनु पर्ने, ठ्याक्कै दुईवटालाई जोडेर एउटा बनाउनु पर्ने हुन्छ होइन। यदि जटिल वाक्य चारवटा दिएको छ भने त्यसलाई आधा आधा गरेर आठवटा बनाउनु पर्ने हुन्छ, यो चाहिँ ध्यान दिनुपर्ने है त। आठवटा भए चारवटा जटिल वाक्य बनाउने, जटिल बनाउने होइन। यदि चारवटा दिए आठवटा सरल बनाउने, सरल बनाउने। यहाँनिर चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ है त। यहाँनिर ध्यान दिने, आठवटा दिएको छ भने सरल वाक्य दिएको हामीले चारवटा जटिल बनाउने, अर्थात् दुईवटालाई एउटामा जोड्ने, संयोजक जोड्ने होइन। चारवटा मात्रै दिएको छ भने त्यो जहाँनिर त्यो बिचमा र त्यस्ता लागेको छन्, संयोजक लागेको छन्, त्यसलाई हटाएर त्यसमा पूर्णविराम दिएर चाहिँ आठवटा सरल वाक्य बनाउने। यति ध्यान दियो भने हामीले मजाले गर्न सक्छौँ। त्यसपछि अब लास्टका दुईवटा रह्यो हामीसँग। हामी शहीदका सपना पुरा गर्न चाहन्छौँ भयो होइन। अनि यहाँनिर छ शहीद, हामीले शहीदलाई उच्च सम्मान गर्नुपर्छ, उनीहरू हाम्रा मुक्तिदाता हुन्। हेर्नु है त, हामीले शहीदलाई सम्मान गर्नुपर्छ, हामीले शहीदलाई सम्मान गर्नुपर्छ भनेको छ नि त यहाँनिर होइन, सम्मान गर्नुपर्छ, ठिक छ। त्यसपछि के लेखेको छ, पूर्णविराम दिएको छ होइन, पूर्णविराम दिएको छ। त्यसपछि के भनेको छ, उनीहरू हाम्रा मुक्तिदाता हुन्, उनीहरू हाम्रा मुक्तिदाता हुन्। अब यहाँनिर संयोजक जोड्नु पऱ्यो मिलाउनुको लागि। अब के मिल्छ त हेर है त, हामीले शहीदलाई सम्मान गर्नुपर्छ र उनीहरू हाम्रा मुक्तिदाता हुन् भनेर मिल्दैन। अब यसमा के लगाउने, किनभने, किनभने यहाँनिर कारण सोधेको छ है त, कारण हेर्नु है त। हामीले शहीदलाई सम्मान गर्नुपर्छ, किन गर्नुपर्छ होइन, उनीहरू हाम्रा मुक्तिदाता हुन्, किनभने उनीहरू हाम्रा मुक्तिदाता हुन्, मुक्तिदाता, उनीहरू हाम्रा मुक्तिदाता हुन् भनेर भन्ने, ठिक छ। यति भनिसकेपछि हाम्रो सरल वाक्य जटिल वाक्यमा के भयो त, परिणत भयो। उनीहरू के हुन् त, हाम्रा जन्मदाता हुन्, ठिक छ। अर्थात् उनीहरू हाम्रा मुक्तिदाता हुन्। हामीले कति हो, 2080 को चाहिँ सेट सोल्युसन गऱ्यौँ। अब त्यसै गरी अब हामी 2081 को गरौँ है त। यति गरिसकेपछि अब 81 को गर्छु म। अस्ति मैले इक्जाम दिएको थिएँ, ए प्लस आएको छ मेरो, जहिले ए प्लस आउँछ मेरो है गाइज, म त अब टप हान्ने मान्छे भइहालेँ। सो अब म यहाँनिर सिकाउँछु अनिवार्य नेपाली, अरे 2000 सेट सी है त, 2081 सेट सीमा सोधेको है त। यहाँनिर के भनेको छ, दिएको प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। के अरे चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। यो वाक्य संश्लेषण हो है त, यो 2081 को संश्लेषण हो। ल वाक्य संश्लेषण पनि गरिदिन्छु, तपाईँहरूले बुझ्नु भएको छैन। यो संश्लेषण भनेको जोड्ने हो एउटै ठाउँमा। ल म 81 गरिदिन्छु। 9 को क है त, 9 को कमा छ यो, खमा चाहिँ प्रत्यक्ष कथनलाई अप्रत्यक्षमा बदल्नु पर्ने हो यो। कमा चाहिँ दिएको अनुच्छेदमा चारवटा सरल वाक्यलाई एउटै वाक्य संश्लेषण गर्नु। हामी नेपाली परिश्रमी छौँ, हामी स्वाभिमानी र इमान्दारी छौँ, हामी आत्मनिर्भर हुन चाहन्छौँ, हामी आफ्नो देश आफै बनाउँछौँ। भनेपछि यहाँनिर के भएको छ हाम्रो, हामी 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 मात्रै दोहोरिएको छ। हेर्नु है त, हामी नेपाली परिश्रमी छौँ, हामी स्वाभिमानी र इमान्दारी छौँ, हामी आत्मनिर्भर हुन चाहन्छौँ, हामी आफ्नो देशमा बनाउँछौँ। ल है त, यसलाई वाक्य संश्लेषण गर्ने भनेको, संश्लेषण भनेको के हो त, जोड्ने हो। संश्लेषण भनेको के हो, जोड्ने।
संश्लेषण भनेको जोड्ने, विश्लेषण भनेको के हो?
मलाई उठेन कि गणेश आइदिन महेश
विश्लेषण भनेको के हो? छुट्याउने।
भने भइहाल्छ त्यो मात्रै भइहाल्छ।
विश्लेषण भनेको के हो? छुट्याउने। संश्लेषण भनेपछि जोड्ने, विश्लेषण भनेपछि के भने हामीले छुट्याउनु पर्ने हुन्छ। यति बुझेपछि म त्यो क्वेसन गर्न गइदिएँ 81को है त। यो क्वेसन संश्लेषण अलग्गै क्वेसन हो यो। हामी नेपाली हौँ, हामी नेपाली हौँ, हामी नेपाली परिश्रमी छौँ, स्वाभिमानी र इमान्दारी छौँ, आत्मनिर्भर हुन चाहन्छौँ र हाम्रो देश बनाउँछौँ। हामी नेपाली परिश्रमी, हामी नेपाली परिश्रमी, परिश्रमी एउटै वाक्यमा लेख्ने है। छौँ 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 सबैमा छौँ छौँ पनि छ। यहाँनिर हामी सबै ठाउँमा लागेको छ, छौँ लास्टको छौँ पनि क्रियापद, अरे क्रियापद हो है, लास्टको क्रियापद जुन छ छौँ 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 त्यो पनि सबमा दोहोऱ्याएको, त्यसैले ती दुईलाई हटाउने। हामी नेपाली परिश्रमी इमान्दारी, इमान्दारी नै स्वाभिमानी अगाडि है त, स्वाभिमानी इमान्दारी, स्वाभिमानी इमान्दारी आत्मनिर्भर, आत्मनिर्भर, स्वाभिमानी इमान्दारी आत्मनिर्भर। नै हामी नेपाली परिश्रमी स्वाभिमानी इमान्दारी छौँ, इमान्दारी भएर आत्मनिर्भर हुन चाहन्छ। दारी भएकाले आफै बनाउने हो त, भएकाले संश्लेषण भनेको जोड्ने हो। अब यहाँ संयोजक जोडिदिने, यहाँ पनि संश्लेषण भनेको जोड्ने, भएकाले आत्मनिर्भर, आत्मनिर्भर भई देश बनाउँ, भई देश आफै बनाउँछौँ, भई आत्मनिर्भर भई देश आफै बनाउन चाहन्छौँ, आफै बनाउन चाहन्छौँ। ठिक छ, यो वाक्य संश्लेषण हो, आफ्नो आफ्नो तरिकाले बनाउने हो। सो योतिर म लागेन, अब यो मेटिदिएँ मैले, भइसक्यो। अब म 79 को अर्को सरल वाक्य, जटिल वाक्यलाई सरल वाक्य बनाउनुतिर लागेँ। सेट सी, ल सेट सीमा हुन्छ 2081 आठवटा सरल वाक्यलाई आठवटा सरल, चारवटा जटिल वाक्यलाई आठवटा सरल वाक्य बनाउनु हो। ल 2080 को सेट सीमा है त, 2080 को सेट सीमा 9 को कमा सोधेको छ। 2080 को सेट सीमा है त, सेट सीमा 2080 को सेट सीमा सोधेको छ। मानिस सर्वश्रेष्ठ प्राणी हो, त्यसैले उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ। मानिस सर्वश्रेष्ठ प्राणी हो, त्यसैले उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ भनेको छ यहाँनिर होइन। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि जटिल वाक्यलाई चारवटा जटिल वाक्यलाई सरल वाक्य बनाउँदा, चारवटा जटिल वाक्यलाई आठवटा सरल वाक्य बनाउँदा अब के हुन्छ हेरौँ है त। जटिल वाक्यलाई सरल वाक्य बनाउँदा के हुन्छ भन्दाखेरि मानिस सर्वश्रेष्ठ प्राणी हो, त्यसैले ऊ ज्ञान र विवेकको, मानिस सर्वश्रेष्ठ प्राणी हो, त्यसैले ऊ ज्ञान र सर्वश्रेष्ठ प्राणी हो, त्यसैले उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ भनेको छ है त। ल हेर्नु होला एलिजिबलमा। ल म यहाँनिर बनाएँ मैले, अब त्यसलाई चाहिँ चारवटा पोइन्ट बनाउनु पर्यो, ठिक छ। मानिस सर्वश्रेष्ठ प्राणी हो भन्यो, मानिस त्यसैले काटिदिने, मानिस सर्वश्रेष्ठ प्राणी हो, मानिस सर्वश्रेष्ठ प्राणी हो भन्ने पूर्णविराम दिने, ठिक छ। पूर्णविराम दिइहाल्ने हो भन्ने छ, त्यसैले काटिदिने। जति पनि संयोजक लाग्यो भने त्यसैले लाग्यो, जबसम्म भने तबसम्म भने काटिदिने, त्यहाँ हातै नलाउने। मानिस सर्वश्रेष्ठ प्राणी हो, पूर्णविराम दिन सक्यो। उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ, त्यसैले हटाइदिने, उसले संयोजक हटाइदिने सक्यो, ज्ञान र विवेकको प्रयोग गर्छ, त्यसैले भनेको संयोजक लाग्यो। अझ यो र भनेकोलाई काट्ने होइन फेरि, उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ, सक्यो। यति भए चाहिँ यहाँनिर पूर्णविराम दिने। हाम्रो दुईटाको एउटा जटिल वाक्यको दुईटा शब्द भन्ने। अब अर्को लेखौँ, जबसम्म हामीले आफूलाई नै चिन्दैनौँ तबसम्म हामी खुसी हुन सक्दैनौँ भने, अब जबसम्म र तबसम्म काटिदिने है त। हामीले आफूलाई चिन्दैनौँ भन्ने, जबसम्म हामीले आफूलाई चिन्दैनौँ भने हामीले आफूलाई चिन्दैनौँ लेख्ने, आफूलाई चिन्दैनौँ, हामीले आफूलाई चिन्दैनौँ लेख्ने, पूर्णविराम दिने होइन।
त्यसपछि हामी खुसी हुन सक्दैनौँ तबसम्म काटिदिने, हामी खुसी हुन सक्दैनौँ, हामी खुसी हुन सक्दैनौँ भन्ने पूर्णविराम दिने, दुईटा भयो यो पनि। त्यसपछि अर्को छ अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो, तर कसैको कुराको अन्धानुकरण गर्दै प्रवृत्ति भने हानिकारक हो। यहाँनिर तर जोडेको छ, तरलाई काटिदिने, बिचमा लगाएको छ संयोजक। अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो, अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो, अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो, अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो लेख्ने हैन, राम्रो हो, तरलाई काटिदिने, कसैको कुराको अन्धानुकरण, तर काटिदिएपछि कसैको कुराको अन्धानुकरण गर्नु राम्रो होइन, कसैको कुराको अन्धानुकरण गर्नु राम्रो होइन लेख्ने, राम्रो होइन, अरू कसैको कुरा गर्नु अन्धानुकरण गर्नु राम्रो होइन भने ठिक छ, यहाँनिर फुल स्टप दिन सक्यो, ठिक छ। ए अन्धानुकरण प्रवृत्ति, अन्धानुकरण गर्ने प्रवृत्ति, सरी गर्ने प्रवृत्ति छ है त, यहाँ गर्ने प्रवृत्ति राम्रो होइन, ए हानिकारक हो लेखेको छ है त, हानिकारक हो, हानिकारक हो, हानिकारक हो, ठिक छ। यति भइसकेपछि त्यसपछि छ धरती सबैको साझा फुलबारी हो भन्ने उदार भावना भएका मानिसहरू सहनशील हुन्छन्। धरती सबैको साझा फुलबारी हो भन्ने छ नि, जुन भन्नेलाई काटिदिने, हो भन्ने बित्तिकै फुल स्टप दिइहाल्थ्यो त्यहाँनिर। त्यो के हो हाम्रो हो भनेको क्रियापद हो। धरती सबैको साझा फुलबारी हो, धरती सबैको साझा फुलबारी, धरती सबैको साझा फुलबारी हो भन्ने ठ्याक्कै पूर्णविराम दिइदिने। त्यो भन्ने भन्ने छ नि जुन शब्द, त्यो हाम्रो संयोजक हो, त्यसलाई काटिदिने, त्यसलाई हटाइदिने। त्यसपछि के लेख्ने, उद्धार भावना भएका मानिसहरू सहनशील हुन्छन्। उद्धार भावना भएका मानिसहरू, उद्धार भावना भएका मानिसहरू सहनशील हुन्छन्, सहनशील हुन्छन्। उद्धार भावना भएका मानिसहरू के हुन्छन् त? सहनशील हुन्छन् भन्ने सक्यो। यति भनिसकेपछि यो पनि के भयो हाम्रो कम्प्लिट भयो, ठिक छ। यति सकिसकेपछि अब हाम्रो यो के भयो, आठवटा जुन चारवटा जटिल वाक्य थियो त्यसलाई सरल वाक्यमा हामीले के गर्यौँ, परिवर्तन गर्यौँ। सो यसै गरी अब 2079मा पनि सोधेको छ। 79मा चाहिँ वाक्य संश्लेषण भनेको छ। नेपाल प्रकृति दृष्टिले सुन्दर राष्ट्र हो। उत्तरी भागमा अग्ला हिमाल श्रृङ्खला छन्, मध्य भागमा पहाडी छन् र दक्षिणी भागमा समतल तराई छ। वाक्य संश्लेषण फेरि 2079मा के सोधेको छ, वाक्य 81मा वाक्य संश्लेषण, अब 80मा चाहिँ अब फेरि 2000, अब सिधै 2081मा ऊ आउँछ है त गाइस। वाक्य संश्लेषण भने अब सिधै 2081मा के, अब 82मा के आउँछ, इक्जाम तपाईँहरूले 82मा दिँदाखेरि अब के आउँछ, 81मा चाहिँ 79मा वाक्य संश्लेषण सोधेको थियो होइन। अरे संश्लेषण गर्नुपर्ने, जोड्नुपर्ने, सरल वाक्यलाई संश्लेषण गर्नुपर्ने होइन, जोड्नुपर्ने अथवा जटिलमा ल्याऊ भने होइन, संश्लेषण गरेर एकै ठाउँमा मिलाउनु पर्ने। फेरि अझ जोड्नुपर्ने भनेको थियो होइन, जोड्नुपर्ने त्यही यो जटिल वाक्यमा लिनुपर्ने हो होइन। अब त्यसपछि अरू क्वेसनतर्फ लागौँ हामी।